नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सुदूरको विकास छ यस्तो गति, दूर दराजको यस्तै हो त दुर्गति। र नगरपालिकाको एउटा बस्ती, न बाटो न पानी न बिजुली बत्ती। विकास र समृद्धिको नारा खुबै सुनिन्छ, सरकार पनि आश्वासन दिन्छ, तर हालत उस्तै छ। सरकारी काम कहिले जाला घाम। 10 वर्ष भएछ सुदूरको एउटा बहुचर्चित फास्ट ट्र्याकको गफ मात्रै हुन थालेको, तर काम भने हात लागे शून्य। जनतालाई कति भ्रममा मात्रै पार्ने नेताज्यू।
10 वर्ष अघि नै निर्माण कार्य सुरु भएको कैलालीको धनगढी उपमहानगरपालिका हुँदै खुटियादेखि डोटीको दिपायलसम्म जोड्ने फास्ट ट्र्याक सडकको निर्माण कार्य हुन नसक्दा स्थानीयका लागि यो आयोजना सपना जस्तै भएको छ। सडकको स्तरोन्नति र कालोपत्रे निर्माणका लागि स्थानीयहरूले कहिले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने त कहिले सडकमा आन्दोलन गर्नुपर्ने बाध्यता भएको छ। जति भन्दा पनि जसलाई सुनाउँदा पनि सबैले टाउको हल्लाएर हँ हँ भन्ने बाहेक केही नगरेको स्थानीयको गुनासो छ।
जनताको घर घरमा सिंहदरबार भन्ने यस्तो अवस्थामा आउँदाखेरि पनि धुलामे सहर के अरे बाटो धुलामे गाउँघर भए हुनाले आज यहाँ स्याउलेको यो मतलब युवा क्लबको मार्फतबाट हामीले नै यो पहल गरेको हो।
82 किलोमिटर लामो यो फास्ट ट्र्याक बनाउने जिम्मा कहिले स्थानीय तह, कहिले प्रदेश सरकार त कहिले सङ्घीय सरकारको जिम्मामा छ भन्दै पन्छिने काम बाहेक अरू केही पनि भएको छैन। प्रदेशको एकमात्र धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाले पनि चासो देखाएका छैनन्। यस पटक त यो सडकको काम सङ्घीय सरकारले लिएको भन्दै प्रदेश सरकारले चाइचुई केही गरेको छैन। पटक पटक स्थानीयले सडक निर्माणका लागि सम्बन्धित निकायलाई हारगुहार गरे पनि सम्बन्धित निकाय भने कानमा तेल हालेर मस्तले सुतेको स्थानीयको गुनासो छ।
र अब हामी एक वर्ष मुख्यमन्त्रीज्यूको आश्वासनमा थियौँ, तर पनि उहाँले चाहिँ एक वर्षसम्म उहाँले कानमा तेल हालेर बस्नुभयो, यो बाटोको व्यवस्था गर्नुभयो, यहाँका जनताको व्यवस्था गर्नुभयो र यहाँको भोटै मैले पाएको होइन कि भन्ने किसिमको चाहिँ उहाँले जुन चाहिँ व्यवहारमा उतार्नुभयो। हामी बाध्य भएर चाहिँ आज बिहान 5 बजीदेखि रोडमा चाहिँ रहरले होइन करले बाध्यताले चाहिँ ज्यानको बाजी ठोकेर चाहिँ हामी यहाँ बसेका छौँ।
सडकको निर्माण कार्य हुन नसक्दा पानी पर्दा हिलो र घाम लाग्दा धुलो खेप्न स्थानीयहरू बाध्य छन्। सडकमा खाल्डाखुल्डी भएका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै छ। सुदूरपश्चिम प्रदेशका ठूला नेताहरू प्रतिनिधि सभा सदस्य लेखराज भट्ट, प्रेम आले मगर, नारद मुनि राणा, आरजु देउवा, प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट लगायतका नेताहरूका लागि त यो सडक चुनावी एजेन्डा मात्र बनेको छ र यस्तै रहिरह्यो भने अर्को पटकको चुनावी एजेन्डा पनि बन्न सक्छ।
अब हेर्नु, जुन जोगी आए पनि कानै चिरिए भने जस्तै हेर्नु, पहिला भोट माग्न आउँछन्, यसलाई मेन एजेन्डा बनाएर आउँछन्, चाहे सांसद हुन्, चाहे कुनै मन्त्री हुन्, कोही स्थानीय सरकारका तलका वडा अध्यक्ष किन नहुन्, सबले यसैलाई भन्छन्। पछि दिदी सकेर गएपछि फर्केर कोही दैलामा आउँदैनन्। हेर्नु।
सडक निर्माणको कामले पूर्णता पाउन सके पहाडी जिल्लाहरूमा उत्पादन हुने कृषिजन्य वस्तुहरूको सहज आपूर्ति हुन सक्ने, रोजगारी सृजना हुने, स्थानीयहरूले छोटो दूरीमा सहज यात्रा गर्न सक्ने र नेताहरूको चुनावी एजेन्डा पनि समाप्त हुने देखिन्छ। तर सुनको अन्डा दिने कुखुरालाई कसले मार्छ र?
सडक निर्माण गरे आगामी चुनावमा के भनेर भोट माग्ने? नेताहरूलाई पनि गाह्रै छ। यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान नदिने र जनताको गुनासो सम्बोधन नगर्ने हो भने आगामी चुनावमा भोट पाउन चाहिँ मुस्किलै छ। अहिलेलाई चाहिँ सडक निर्माण गरौँ, आगामी चुनावको लागि चाहिँ नयाँ एजेन्डा खोज्नुहोला नेताज्यूहरू, कि कसो?
दर्शकवृन्द, यो धनगढी स्याउले विपिनगर हुँदै दिपायल जोड्ने फास्ट ट्र्याक, यो फास्ट ट्र्याकका विषयमा यस क्षेत्रका जनताले पटक पटक यो सडकको स्तर उन्नति र कालो पत्रे हुनुपर्छ भन्ने माग राख्दै आन्दोलनमा उत्रेका छन्।
उपमहानगरपालिकाको एउटा बस्ती स्थानीय सरकारबाट उपेक्षित, न सडक छ, न खानेपानी, न बिजुली बत्ती। बुटोल क्षेत्र झिलिमिली छ, सुविधा सम्पन्न छ। त्यही नजिकै ज्यामिरे बस्तीका जनता टुलु टुलु हेरेर बस्न बाध्य छन्। चुनावको बेला भोट माग्दै आए नेताज्यू, बाचा पनि गरे, तर अहिले कहाँ छन् पत्तो छैन। गाउँ गाउँमा सिंहदरबारको सरकारी नारा, चकित छन् सबै सारा।
दर्शकवृन्द, बुटवल भन्ने बित्तिकै तपाईँ कस्तो कल्पना गर्नुहुन्छ? प्रदेश नम्बर 5 को अस्थायी राजधानी, ठुला ठुला भवन, फराकिला सडक, सुविधा सम्पन्न बस्ती अनि व्यवस्थित बजार हो। यस्तै छ बुटवल। अनि बुटवल उपमहानगरपालिकामा रहेको एउटा बस्तीको यो दृश्य हेर्नुहोस् त। यो दृश्य बुटवल उपमहानगरपालिकाको ज्यामिरे बस्तीको हो, जुन कर्णालीको कुनै विकट बस्तीभन्दा कम देखिँदैन र छैन पनि। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 12 मा रहेको यो बस्तीमा न त अहिलेसम्म सडक पुग्न सकेको छ, न त बिजुली बत्ती नै। यो बस्ती अन्धकारमा रहेको छ। खानेपानीको पनि हाहाकार छ। पूर्व पश्चिम राजमार्गको बुटवलको तामनगर चोकबाट उत्तरतिर करिब 3 घण्टाको पैदल यात्रामा बस्तीसम्म पुग्न सकिन्छ। जङ्गलको बाटो हुँदै डरलाग्दो यात्रापछि पुग्न सकिन्छ ज्यामिरे बस्तीमा। विकासको कुनै पूर्वाधार पुग्न नसकेपछि मानिसहरू अहिले बसाइ सरेर तलतिर झर्दै गएकाले बस्ती पातलिँदै गएको छ।
न बत्ती छ, न हामीलाई दुःख बाटो छ, न बिजुली छ, न पानी छ। पानी पनि त्यही दुःख गरेर मात्र ल्यायो यति यति।
चारपाल सामुदायिक वनको बीचमा पर्दछ यो बस्ती। चारैतिरबाट जङ्गलले घेरेको छ। पानीको मुहान सुक्दै गएपछि यहाँका स्थानीयलाई पिरोल्न थालेको छ। तराईमा बोरिङ गरेर पानी निकाल्न थालेपछि पानी सुक्दै गएको हो।
पानीको समस्या छ अनि पानी अब सबै खोला पनि सुकिसकेको छ। तलको यो बोरिङ धसेकोले गर्दाखेरि चाहिँ पानी सबै सुकिसक्यो।
न त गाउँमा सडक पुग्न सकेको छ, न त बिजुली बत्ती नै। खानेपानीको समेत हाहाकार हुन लागेपछि केही स्थानीयहरूले बस्ती नै स्थानान्तरण गर्नुपर्ने भन्दै उपमहानगरपालिकामा निवेदन बुझाएको पनि 2 वर्ष बित्यो, तर त्यो निवेदन कहाँ छ थाहा छैन। हाकिम साहेबहरूले डस्टबिनमा पो फ्याँकिदिनु भयो कि के थाहा। कमेरू र सुक्खा खोलाको बीचमा पर्ने यो बस्ती वर्षायाममा त सम्पर्कविहीन हुन पुग्दछ। वर्षायाममा खोला उर्लिएर आएपछि स्थानीयहरू न त गाउँ बाहिर जान सक्छन्, न त बाहिर गएकाहरू गाउँमा फर्कन सक्छन्। चुनावको समयमा नेताहरू भोट माग्दै गाउँसम्म त पुग्छन्, तर बाचा अनुसारको काम भने कसैले गरेका छैनन्।
जाउँ न।
जौना जोगी आए पनि कानै चिरेको, जसलाई भोट दिए पनि त्यस्तै हो।
बाटो नसारे पार त हामीले त कसैलाई भोट नदिने। ल दिन्छौँ दिन्छौँ भन्छौँ, जाने बेला भोट दिन जान्नौँ क्या। अब सारेनौँ भने कसैलाई काङ्ग्रेसलाई होस्, एमालेलाई होस्, माओवादीलाई होस्, कसैलाई भोट नदिने हो भनेर सल्लाह गरेछौँ के।
हो, यो चाहिँ कायदाको कुरो हो। चुनावको बेला यदि यसै गरी सबैले विवेक पुर्याउने हो भने काम नगर्ने कोही पनि कुर्सीमा पुग्ने थिएनन्। विद्यालय पुग्न पनि बालबालिकाहरूले 3 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। बालबालिकाको शिक्षाको हक संविधानको पानामा मात्र छ भन्ने कुरा ज्यामिरेको बुरा अवस्थाले देखाउँछ। स्थानीय तहमा जनप्रतिनिधि आएको पनि धेरै भइसकेको छ, तर ज्यामिरेवासीलाई कागलाई बेल पाक्यो हर्षन बिस्मात भने झैँ भएको छ। उपमहानगरपालिकाको यो बस्तीको विषयमा स्थानीय तहसँग कुनै योजना पनि छैन र तदारुकता पनि छैन।
मैले व्यक्तिगत रूपमा भन्दा उनीहरूलाई त्यहीँ राखिराख्नुभन्दा त्यहाँ स्थानान्तरण गर्न चाहिँ उपयुक्त छ र हामी नगरपालिकाले चाह्यो भने वार्डलाई सहयोग गर्यो भने त्यहाँको जनताहरूलाई हामी हाम्रै वार्डभित्र कहीँ न कहीँ व्यवस्थित रूपमा स्थानान्तरण गर्न सक्छौँ।
थाहा रहेछ त के गर्नुपर्छ भनेर, अनि गर्नलाई चाहिँ कसले रोकेको छ त? स्थानीय सरकारले यो विषयमा सोच्नै पर्छ र कुनै ठोस कदम चालिहाल्नुपर्छ, होइन भने आगामी चुनावमा कसैले भोट दिनेवाला छैनन्। उपमहानगरपालिका चाहिँ सुविधा सम्पन्न, अनि यो बस्ती चाहिँ यस्तो, यो त टुकीमुनिको अँध्यारो भने जस्तै भयो नि, भएन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।